हेलो हेलो साथीहरू, आज चाहिँ हामी कहाँ आएको छौँ?
बोझे पोखरी।
यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, उहाँको चाहिँ एकदम यो नयाँ ठाउँ है। आज बोझे पोखरी। हामी चाहिँ सधैँ
हामी चाहिँ यहाँको जहिले पनि साझा साझा आउने
हाम्रो यो इभिनिङ वाक गर्ने एरिया हो। अब हामी चाहिँ हाम्रो एरिया चाहिँ यस्तो छ है। यस्तो हामी अब यहाँ चढ्न रेडी हुँदैछौँ है।
चलाउन आउँछ? खुट्टाले आफै चलाउने।
यही हो हाम्रो
लड्यो भने चाहिँ कसले निकाल्छ?
डुङ्गा चढ्ने भनेर बसिरहेको छौँ। यहाँनिर नाउलिन जानुभएको छ।
पछाडि पछाडि तान्नु, पछाडि पछाडि उल्टो गर्नु न, हो पहिले तान्नु त।
रचना आऊ।
होइन, त्यो त सिधा दायाँ बायाँ जाने हो नि त। अब घुमाउनुहोस्, अब मिल्छ किन नमिल्ने त? अब कता जाने हो? पाइडलिङ गर्नु न, साइकल चलाएको जस्तो फेरि पाइडलिङ गर्नु। अगाडि हान्नु, अब अगाडि।
यता हेर्नुहोस् त, पख्नु है पख्नु। भन्नुहोस् रचनाजी, कस्तो महसुस भइरहेको छ?
एकदम एक्साइटेड अनि हल्का हल्का डर लागिरहेको छ। फर्स्ट टाइम भएकोले पानीमा झर्छु भनेर।
ल पाइलटको काम गर्नु कतिको गाह्रो रहेछ त?
फर्स्टमा त गाह्रो रहेछ, अनि बानी भएपछि चाहिँ रमाइलो हुँदो रहेछ।
रमाइलो हुन्छ। उहाँ हुन्छ हाम्रो टिकटकर हुनुहुन्छ यहाँ चाहिँ। उहाँ चाहिँ दुई काम गर्दै हुनुहुन्छ, टिकटक पनि चाल्दै हुनुहुन्छ, टिकटक पनि बनाउँदै हुनुहुन्छ।
यहाँ उहाँहरूलाई भेट्नुपर्छ ल।
यहाँनिर चाहिँ हाम्रो फेरि एक्सिडेन्ट हुने बेला भइसकेको छ।
यो होइन टन पुस्क्यो भने पुस्क्या पुस्क्या हुँदो रहेछ नि त। ल यहाँ आएको 50औं पटकमा आज चाहिँ यो पनि चढियो। एक्लै गर्दा
आजको हाम्रो ड्राइभरहरूले चाहिँ हामीलाई लडाउने, मलाई लडाएर पानीमा चुम्ने चान्स अलिक धेरै भयो।
भगाइलाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो। खतरा टोली रहेछौँ, पछाडिको टोलीहरूलाई हामीले छोडेर पनि अगाडि लागिसक्यौँ। दोस्रो राउन्ड हो, दोस्रो राउन्ड मारिसक्यौँ।